गाइज, आज चाहिँ हामी मार्केट जाँदैछौँ, सुपर मार्केट, केही सामान किन्नको लागि। सो आज चाहिँ म तपाईँहरूलाई यहाँको मार्केट घुमाउन चाहन्छु। सो प्लिज लास्टसम्म भिडियो हेरेर साथ दिनुहोला।
हामी चाहिँ मार्केट जाँदैछौँ। कुन मार्केट लानुहुन्छ त्यो पनि मलाई थाहा छैन, जगदीश सरलाई सबै थाहा होला। रोडमा गाडीहरू यस्तै छन्। सानो भ्लग लिएर आएको छु तपाईँहरूको माझ आज मैले। खजुरको बोटहरू कस्तो राम्रो छ रोडमा, हेर्नु न। हाम्रो नेपालमा पनि यस्तो भएको भए कस्तो राम्रो हुन्थ्यो है, तर के गर्ने, यता मात्रै हुन्छ, कसैको जोस जाँगर छैन नेपालमा। एकदमै राम्रो हाइवे छ यहाँ चाहिँ। कहिले बन्ने हो यस्तो हाइवे हाम्रो नेपालमा चाहिँ? कस्तो मजाले घाम आएको हेर्नु न।
यो चाहिँ न्यु बन्दै गरेको पुल हो, हुँदैछ कि।
ए ब्रिज बन्दैछ अरे है यहाँ चाहिँ। म चाहिँ केही नै थाहा छैन, कुन ठाउँ पुगेँ कहाँ पुगेँ केही नै थाहा छैन, सब जगदीश सरलाई थाहा छ।
तिमीलाई मोबाइल दोकान लिएर जाँदैछौ म, मोबाइल।
कस्तो राम्रो रोड देखेको हेर्नु न है, ओभर राम्रो कि।
ठुलो खालको मोबाइल दोकान क्या, ठुलो न ठुलो।
हेरौँ है त गाइस, कहाँ चाहिँ लानुहुन्छ आज जगदीश सरले यो मान्छेले मलाई आज। अझसम्म पनि बाटोमै छौँ हामी, मार्केट पुगिसकेको छैनौँ। कुन मार्केट चाहिँ लानुहुने हो आज मलाई जगदीशजीले? कस्तो राम्रो इन्भाइरोमेन्ट कि, कस्तो दामी वे हाइवे देखियो कि भिडियोमा। खजुरको बोटले त झन् कति राम्रो देखिरहेको छ। हामी चाहिँ वेमै छौँ, पुगेको छैनौँ। करिब कति घन्टा, 10 घन्टा त होइन, 15 मिनट जति भइसक्यो होला। हाइवेमै छौँ, मार्केट पुगेको छैनौँ। कतिवटा मार्केट गइसकेँ, खै लाने अत्तो पत्तो छैन। एकदमै राम्रो ठाउँ छ यो हाइवे, एकदमै राम्रो रोड छ। आकाशहरू कस्तो राम्रो देखेको छ। गार्डनहरू पनि छ यहाँ। नेपालको जस्तै फुल हेर्नु न यहाँ पनि। यहाँ हेर्नु न, चिम्पान्जी बनाएर राखिरहेको छ घर अगाडि। यो चाहिँ खोइ च्यानघारी भन्छन्, के हो यो हो थाहा छैन मलाई चाहिँ है। हेर्नु न माटोको थुप्रा। पहिला पहिला यहाँ मान्छेहरू गाड्थे अरे क्या, भन्नाले मरेको मान्छेहरू पुर्थे अरे नेपालको जस्तै। अहिले अब खै के गर्न आँट्यो यहाँको गभर्मेन्टले। कति धेरै एरिया क्या मान्छेहरू गाड्ने ठाउँ, कति ठुलो एरिया। आज जगदीश सरले चाहिँ टाढैको मार्केट लान खोज्दै हुँदो रहेछ मलाई। अरू बेला त 5 मिनटमा लु मार्केट आयो उत्र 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 भन्नुहुन्थ्यो, आज त अनि कति आधा घन्टाभन्दा एबभ भइसक्यो होला, मार्केट खोइ त पुगेकै छैन अहिलेसम्म। कस्तो राम्रो रोडको छेउछाउमा हेर्नु न, कस्तो मजाले ट्रीहरू रोपेर है, कस्तो राम्रो मौसम के हेर्नु न, आकाशहरू तपाईँहरू पनि हेर्न सक्नुहुनेछ है। हेर्नु न खजुरको बोटले झन् उस्तै राम्रो देखिरहेछ हाइवे, एकदम राम्रो देखिरहेछ आज, एकदमै राम्रो देखिरहेछ आज। एकदमै ह्याप्पी फिल पनि छु।
मोबाइल आउँदैछ नयाँ।
म मोबाइल किनिदिन्छु भन्नुभएको छ आज मलाई, त्यही भएर हामी चाहिँ बाटोमा जाँदैछौँ। यो चाहिँ राउन्ड रोबोट आयो। कता अरे हमा टाउनको के के भन्छ हौ ठाउँको नाम, खै केही पनि थाहा छैन मलाई त। यहाँ त हामी चाहिँ ट्राफिक जाममा छौँ। यताबाट गाडी आउँदैछ, माथि पुलबाट पनि गाडी कुद्दैछन्, हामी चाहिँ तल छौँ। हामी चाहिँ जामबाट छुटिसकेको छौँ 1 मिनटको वेट गरेर। त्यो चाहिँ राउन्ड बोट रे, हामी घुम्दैछौँ। एकदम राम्रो छ आकाश। जगदीश सर त्यहाँ ड्राइभ गर्दै हुनुहुन्छ, मजासँगले देखिँदैन घाम टल्केर। जगदीश सर यहाँ मजाले हाँस्दै हुनुहुन्छ आज, किन हो नि? मार्केट 10वटा जति कटिसक्यो तर मार्केट हामी खोइ त लग्नु भएको छैन। नेपालको झन्डा पनि हामीले गाडीमा राखेका छौँ, यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले। कहाँ गएको हौ हामी, खोइ त मार्केट गएको भन्नुहुन्छ, मोबाइल किनिदिएको भन्नुहुन्छ।
आउँदैछ मार्केट आउँदैछ।
मार्केट 10वटा गइसक्यो मैले देखेँ अनुसार, अहिलेसम्म मार्केट पुर्याउनु भएको छैन मलाई। यो मान्छेले मलाई विश्वास लागेको छैन है गाइस, आज मलाई मोबाइल पाउँछु भन्ने चाहिँ अलिकति पनि छैन। अघि त ह्याप्पी नै थियो, अहिले चाहिँ अलिक अनह्याप्पी अनह्याप्पी भइसक्यो म। अँध्यारो भइसक्यो त्यति उज्यालोमा हिँडेको। अनि हेर्नु न यहाँ गाह्रो छ गाह्रो छ। रोड हुँदी पनि बत्ती बल्न थालिसक्यो, त्यति उज्यालोमा हिँडेको हामी, रात परिसक्यो। तिम्रो मायाले बाँधेर राख मेरो सिरानी हो तिम्रो काखा, जान नदेऊ अब टाढा मलाई।
म चाहिँ मोबाइल भनेर चाहिँ खाना लिएर आइदिएँ होइन, फकाउनको लागि कि मोबाइल किनिदिनँ नि त, त्यही भएर पुरै रिसाएर चौपट छ। यो ल्याइदिएँ पुरै। अहिले चाहिँ अलिअलि हो कि हो कि जस्तो गर्दै हुन्छ। मोबाइल किनिदिन्छु भनेर पुरै घुमाएर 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 लिएर आएको थिएँ मैले। अनि यो पनि के अरे, यो के भन्छ होला, ए प्याजी पनि ल्याइदिएँ, तातो तातो रहेछ पकौडा हो।
प्याजी पकौडा पकौडा।
खाना भनेपछि त हेर्नु न लिएर गइहाल्छ हो पक्कै।